अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री सुशीला कार्कीले त्रिभुवन विश्वविद्यालयको अपचलनमा परेको जग्गा फिर्ता ल्याउन प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गरेकी छिन्। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई दीर्घकालीन प्रभाव पार्न कुनै पनि काम नगर्न अन्तरिम आदेश दिएको छ। घटेको शेयरबजार आज बढेको छ। शेयरबजार परिसूचक नेप्से आज 3.1.21 अङ्कले बढेर 2565.16 बिन्दुमा पुगेको छ। मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। नेपाली बजारमा मंगलबार एकै दिन सुनको मूल्यमा करिब 4,900 रुपियाँले बढेको छ। अघिल्लो दिनको तुलनामा आज प्रति तोला 4,900 रुपियाँले सुनको मूल्य बढेको हो। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न मन्त्री परिषदले स्वीकृति दिएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले कर्णाल प्रदेशको सुर्खेतमा आगामी 1 देखि 7 गतेसम्म प्रतियोगिता गर्न स्वीकृति दिएको हो। यस वर्षको मनसुन सरदर वर्षा भएको छ भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मंगलबार सार्वजनिक गरेको मनसुन 2082 को अवस्था प्रतिवेदनमा यस वर्षको मनसुन सदरभन्दा बढी अवधिसम्म रहेको उल्लेख गरेका छन्। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज यादवको पदभार जारी रहँदा बाहिर झडप भएको छ। निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनारले प्रदेश प्रमुख निवास गेटमा हाम्रो जित भयो, मुख्यमन्त्रीको पद चाँडै जाँदैछ भनेर सम्बोधन गर्दै प्रवेश गरेका थिए। आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास साउन असोजमा नेपालको 138 मुलुकसँग अन्तर्राष्ट्रिय व्यापार गरेको तथ्याङ्क छ। यी मुलुकबाट आयात 4 खर्ब 68 अर्ब रुपियाँ बराबर भएको छ भने वस्तु निर्यात 72 अर्ब 78 करोड रुपियाँ बराबर भएको छ। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक फलो गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।